परिवर्तन एकै वर्षमा पनि आउँदैन, यसको लागि कैयौँ वर्षहरू चाहिन्छन्। केही न केही आवाजहरू दबिया छन्, केही कुराहरू आफ्नो निकाल्न सकिरहनु भएको छैन होला, त्यस कारणले पनि आवाज उठाउन आवश्यक छ। मलाई अलिकति यौन हिंसा चाहिँ मैले भोग्नु परेको छैन, तर विभेद चाहिँ मैले फिल गरेको छु कि महिनावारीको छुवाछुतको एजेन्डा देख्छु। यो छुवाछुतले गर्दाखेरि धेरैजना मानसिक तनावमा हुनुहुन्छ कि।
हाम्रा हजुरआमाहरूको सिप चाहिँ अहिलेको जेनेरेसनले बिर्सिसक्यो कि त्यो सिपको त्यो स्किलको ट्रान्सफर्मेसन हुन्छ नि, त्यसको रूपान्तरण गर्न एकदमै जरुरी छ।
किन शिक्षा सबैभन्दा ठुलो फ्रिडम हो क्या। शिक्षा पाउने बित्तिकै मान्छे एउटा फ्री भएको, इन्डिपेन्डेन्ट भएको महसुस गर्छ।
आफ्नो हजुरबा हजुरआमा भेट्दाखेरि उनीहरूले ओहो उहाँहरू पनि मान्छे त इन्ट्रेस्टिङ नै रहेछ भन्न थाल्यो क्या उनीहरूले।
छोरा र छोरीमा अझै पनि विभेद छ, श्रीमान र श्रीमतीमा अझै पनि विभेद छ। हामी पढ्थ्यौँ अनि घोक्थ्यौँ, त्यही एक्जाममा लेख्थ्यौँ। अहिले मैले फर्केर हेरेँ भने मलाई के पनि याद छैन क्या।
गाउँ गाउँमा ठाउँ ठाउँमा चाहिँ सरकार आयो, तर मेरो जीवनमा परिवर्तन आएन। आर्थिक यो समानताहरू झन्झन बढी भएर गएको छ।
जुन शिक्षाबाट म आएँ, मेरो छोराले पनि त्यही शिक्षा पाउनुपर्छ भन्ने कुरा म पटक्कै बिलिभ गर्दिनँ, किनभने जुन तरिकाको शिक्षा हामी घोकन्ते विद्याबाट आयौँ कि।
Sabasta Entertainment. Let's talk.
We have Miss Nepal and a media personality, Sugarika के.सी ji. Welcome to the show.
Thank you very much, Sandhya. Thank you.
After a long time, है, कति कोसिस गरेको थियो तपाईँको
I know. ए होइन, त्यस्तो पनि होइन, भेट त जहिले भएको हो, तर यसरी बसेर कुराकानी गर्न नपाएको।
भइरहेछ, तर यसरी चाहिँ फर्मली चिटच्याट चाहिँ अझ राम्रो होइन। माइती नेपालको यो वुमेन्स डेको लागि गरेको कार्यक्रममा हाम्रो भेटघाट भएको छ है।
हजुर,
सो वुमेन्स डेकै माहौल छ, अब 8 मार्च भनेर हामी सबैले नै वुमेन्स डेको लागि शुभकामना दिन्छौँ। शुभकामना मात्र पर्याप्त छ वुमेन्स डेको लागि, के भन्नुहुन्छ?
अवश्य पनि पर्याप्त छैन। एक त अब यो मार्च 8 तारिकको कन्सेप्ट के हो त्यो बुझ्न पनि आवश्यक छ है। नेपाल जस्तो देशमा जहाँ धेरै अगाडिदेखि महिलालाई जहिले पनि दोस्रो दर्जाको नागरिकको रूपमा ट्रिट गरियो, देखियो, धेरै लामो समय भोग्यो नि त महिलाहरूले। अब अहिले सोसियल मिडियाको रेभोल्युसनले गर्दाखेरि, टेक्नोलोजीको रेभोल्युसनले गर्दाखेरि हामीलाई आफ्ना शब्दहरू राख्न सजिलो भएको छ, आफ्ना कुराहरू राख्ने मिडियामा हामीले प्राप्त गरेका छौँ। तर त्यो मात्रै अधिकार होइन नि त, त्यो मात्रै समृद्धि पनि होइन, त्यो मात्रै डेभलपमेन्ट पनि होइन। तर अब मार्च 8 को कुरा अब 8 तारिकमा मात्रै होइन, मार्च महिनैभरि संसारभरि, नेपालभित्र नेपाल बाहिर जहाँ जहाँ महिलाहरू पुरुषहरू हरेक जेन्डरका मान्छेहरू फैलिएर बसेका छन्, उहाँहरूले आफ्नो अधिकारका कुराहरू उठाउनुहुन्छ। त्यसमाथि अझ नेपाल जस्तो देशमा अझ बढी आवश्यक छ, किनभने 365 दिन हाम्रो आवाजहरू दबिन्छन्। एटलिस्ट एक दिनको लागि भए पनि, एक दिनको सेरोफेरोमा भए पनि हामीले आफ्ना कुराहरू, हामीलाई यो समस्या छ है, हाम्रा समस्याहरू यो छन्, यसलाई यसरी उजागर गर्न सकिन्छ, यसरी मिलेर समृद्धि सम्भव छ भन्ने कुराहरू राख्न पाइन्छ नि त। त्यस कारणले गर्दाखेरि पनि कहिलेकाहीँ मार्च 8 को महत्त्व देख्छु म।
एकदमै इम्पावर्ड हुनुहुन्छ, बोल्नु पनि हुन्छ, र पनि कता कता दबिएको छ महिलाहरूको कुराहरू भन्ने मान्नुहुन्छ होइन?
एब्सोल्युटली मान्छु, 100% मान्छु, किनभने परिवर्तन एकै दिनमा आउँदैन के, परिवर्तन एकै वर्षमा पनि आउँदैन, यसको लागि कैयौँ वर्षहरू चाहिन्छन्। अब एकचोटि फर्केर हेरौँ न, म स्कुल पढ्ने बेलामा अथवा म सानो हुने बेलामै यस्तो समय थिएन। हामीले कसलाई हेरेर सिक्ने, कसलाई हेरेर बुझ्ने, कसका कुराहरू सुन्ने भन्ने आइडल्सहरू पनि हामीले कमै देख्थ्यौँ, किनभने हामीले खोजेको खाले महिला पात्र सजिलै पाइँदैन थियो कि। आज धेरै वर्षपछि मैले हेर्दाखेरि धेरै महिला पात्रहरू हामीले देख्छौँ, बी it in media होइन, तिमी जस्तो यङ मान्छे अथवा कोही एउटा अनुभव खारिसकेको व्यक्ति हरेक क्षेत्रमा हुनुहुन्छ। तैपनि छ होला कि केही न केही आवाजहरू दबिया छन्, केही कुराहरू आफ्नो निकाल्न सकिरहनु भएको छैन होला, त्यस कारणले पनि आवाज उठाउन आवश्यक छ।
एउटा आर्टिकल रिसेन्टली एउटा पब्लिस भएको थियो जसमा चाहिँ नेपालमा चाहिँ हरेक 10 जनामा एकजना महिला चाहिँ एक किसिमको यौन हिंसाबाट स्पेसली गुज्रिरहेछन् भन्ने कुरा चाहिँ पढ्न पाएको थियो।
गुज्रिरहेछ हो।
यहाँले कहिले महसुस गर्नुभयो आफूमाथि भएका कुनै यौन हिंसा, अरू पनि हुन सक्छन् हिंसाहरू यौन मात्र
यौन हिंसा नै पर्टिकुलरली मैले अनुभव गरेको छैन, किनभने मेरो पर्सनालिटी, मेरो क्यारेक्टर नै अलिकति लाउड छ कि। म आफ्नो अगाडि चित्त नबुझेका कुरा, आफूलाई मन नपरेका कुरा, केही गलत भइरहेछ भने I make a point that I talk about it. त्यो कारणले गर्दाखेरि पनि सायद त्यो कारणले मलाई अलिकति यौन हिंसा चाहिँ मैले भोग्नु परेको छैन। तर विभेद चाहिँ मैले फिल गरेको छु कि वर्क प्लेसमा हुने विभेद, in terms of payment, in terms of responsibility, in terms of result orientation होइन, तपाईँको ठाउँमा पुरुष भएको भए सायद सजिलो चाहिँ गर्थ्यो होला भन्ने खाले विभेद चाहिँ मैले भोगेको छु।
in terms of payment?
मेरै जेनेरेसनका कतिपय साथीहरूले यौन हिंसा भोग्नु भएको छ, जसले खुलेर पनि भन्नुभएको छ। विवाहमा कतिले हिंसा भोगिरहनु भएको छ, कतिले काममा हिंसा भोगिरहनु भएको छ, कतिले आफ्नै फ्रेन्ड सर्कलबाट पनि हिंसा भोगिरहनु भएको छ। It's there, त्यो छ। भन्ने कि नभन्ने भन्ने दोधार मात्रै हो।
तर छन् चाहिँ छ।
देश विदेश प्रोग्राम लिएर पनि गइरहनु भएको हुन्छ होइन, र विदेशी महिलालाई पनि भेट्ने मौका पाउनु भएको छ।
हजुर।
उहाँ पनि तपाईँले उहाँहरूसँग इन्टरेक्ट गर्दाखेरि नेपालको एक किसिमको महिलाहरूको समस्या होला, ओभरअल ग्लोबल वेमा नै तिनवटा कुरा चाहिँ अहिले यो वुमेन्स डेमा चाहिँ उठाउनु पर्ने त्यो किसिमको समस्या महिलालाई अबदेखि नहोस् भन्ने कुनै इस्युहरू देख्नु भएको छ महिलाहरूको?
वेल सन्ध्या, समस्या हरेक ठाउँमा छ कि सानो देशको सानै समस्या हुन्छ, ठुलो देशको ठुलै समस्या हुन्छ।
टप 3 इस्युज भनौँ न।
अब ग्लोबल ठाउँको कुराकानी गर्ने हो भने हरेक देशमा समस्याहरू छन्, तर ग्लोबल इस्युजहरू भन्दा पनि म चाहिँ आफ्नै देशको इस्यु अलिकति रेज गर्न चाहन्छु। नेपालले अहिले एकदमै फोकस गर्नुपर्ने तिनवटा मेन एजेन्डा भनेको, पहिलो प्राइमेरी एजेन्डा म महिनावारीको एजेन्डा देख्छु क्या, महिनावारीको छुवाछुतको एजेन्डा देख्छु। यो छुवाछुतले गर्दाखेरि धेरैजना मानसिक तनावमा हुनुहुन्छ कि हामी एउटा पोइन्टमा त आयौँ जहाँ हामी महिनावारी बाँड्दैनौँ, यो चाहिँ विभेद हो भनेर भनिरहेछौँ, तर के साँच्चै घर फर्केर हामीले त्यो विभेद अन्त्य गरेका छौँ कि छैनौँ? यो एउटा पहिलो एजेन्डा हो। दोस्रो एजेन्डा, हामीले सहरमा बसेर महिनावारीको कुरा गरिरहँदाखेरि गाउँमा अथवा अलिकति विकसित कम विकसित भएको क्षेत्रमा यति धेरै स्कुल्सहरू छन् जुन स्कुलमा पर्याप्त टोयलेट पनि छैन क्या। त्यो टोयलेटको अभावमा महिनामा 4 दिन बालिकाहरू स्कुल जाँदैनन्। 4 दिन बालिकाहरू स्कुल नजानु भनेको ग्लोबल क्यालेन्डरमा अथवा एजुकेसनको क्यालेन्डरमा यसलाई हामीले ट्रान्सफर्म गरेर हेर्ने हो भने झन्डै 15 देखि 20% बालिकाहरू स्कुल जान पाउँदैनन्। त्यो स्कुल जान नपाउनु भनेको ग्लोबल मार्केटमा एजुकेसनमा कम्पिट गर्न नसक्नु हो। नेपालले भएको पहिलो समस्या हो यो। यो एज सुन एज पोसिबल यो समस्या हामीले हल गर्नुपर्छ र यो हाम्रै हातमा छ।
छुवाछुतसँग सम्बन्धित नम्बर 1
दोस्रो कुरा भनेको शिक्षामा पहुँच अझै कम छ। महिलाको मात्रै कुरा गरिरहेको छैन, पुरुषको पनि छ, महिलाको पनि छ, तेस्रो लिङ्गीहरूको पनि छ।
ओभरअल।
त्यसैले शिक्षामा अलिकति बढी हामीले लगानी गर्न सक्यौँ भने, शिक्षालाई अलिकति सजिलो र सहज तरिकाबाट हामीले दिने वातावरण क्रिएट गर्न सक्यौँ भने, किनभने शिक्षा सबैभन्दा ठुलो फ्रिडम हो क्या। शिक्षा पाउने बित्तिकै मान्छे एउटा फ्री भएको, इन्डिपेन्डेन्ट भएको महसुस गर्छ। दोस्रो शिक्षाको लगानी हो। तेस्रो हाम्रो जस्तो देशमा चाहिँ विभेद, तेस्रो है ओभरअल महिलामाथिको विभेद। अघि नै हिंसाको कुरा निस्क्यो, अब म विभेदको कुरा निकाल्छु। छोरा र छोरीमा अझै पनि विभेद छ, श्रीमान र श्रीमतीमा अझै पनि विभेद छ, मेल बस र फिमेल बसमा अझै पनि विभेद छ, पुरुष मिडियाकर्मी र महिला मिडियाकर्मीमा अझै पनि विभेद छ। त्यसैले विभेदभन्दा बाहिर निस्केर हेऱ्यौँ, उसको ट्यालेन्टमा उसलाई जज गरौँ, उसको एजुकेसनबाट उसलाई जज गरौँ, उसँग भएको क्षमताबाट जज गरौँ, अनि मात्रै समाज सुन्दर हुन्छ। अनि मात्र हामीले अन्तर्राष्ट्रिय महिला दिवसमा उजागर गरिरहेका नाराहरू चाहिँ सार्थकता पाउँछन्।
तपाईँको पोइन्ट 2 एउटा शिक्षासँग सम्बन्धित थियो होइन।
हजुर हजुर,
शिक्षा पनि एउटा चाहिँ बुकिस हुन्छ, अर्को चाहिँ स्किल ओरिएन्टेड हुन्छ।
हो हो।
महिलाले कुन चाहिँ बढी लिन उपयुक्त? किनभने कतिपटक मैले सुनेको छु कि पछि आफ्टर एसएलसी तिमी स्किलफुल बरु पढ न, तिमीले टप गर्ने होइन युनिभर्सिटी, किन बरु बुकिस पढ्नु पर्यो, तिमी अलिक बढी प्र्याक्टिकल हुनुपर्छ, स्किल ओरिएन्टेड हौ भन्ने कुराहरू गरेको सुनेको छु।
नेपालमा शिक्षाको परिभाषा अलिअलि परिवर्तन हुन आवश्यक छ। जुन शिक्षाबाट म आएँ, मेरो छोराले पनि त्यही शिक्षा पाउनुपर्छ भन्ने कुरा म पटक्कै बिलिभ गर्दिनँ, किनभने जुन तरिकाको शिक्षा हामी घोकन्ते विद्याबाट आयौँ कि टिचरले सर्टेन कुरा पढाउनुहुन्थ्यो, हामी पढ्थ्यौँ अनि घोक्थ्यौँ, त्यही एक्जाममा लेख्थ्यौँ। अहिले मैले फर्केर हेरेँ भने मलाई के पनि याद छैन क्या। त्यो जुन जुन कुराहरू मैले साइन्समा पढाएको थिएँ, जुन जुन कुरा सोसियल स्टडिजमा पढाएको थिएँ, I don't think I remember even few lines about it. त्यही भएर तिमीले जोडेकै कुरामा book education is also important, तर त्यो बुकको एजुकेसनलाई प्र्याक्टिकल्ली कसरी लाने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। स्किल बेस्ड एजुकेसन पनि स्कुलमै दिन सकिन्छ, थ्योरिटिकल बेस्ड एजुकेसन पनि स्कुलमै दिन सकिन्छ। दुइटै कुरा हामीले सँगसँगै ल्यायौँ भने it can make a huge difference. र एट the same time तिमीले कतिवटा सब्जेक्टमा मास्टर्स गर्यौ, कतिवटा डिग्री तिमीले होल्ड गर्छौ भन्ने भन्दा पनि तिमीसँग कति क्षमता छ, कतिवटा कुरामा चाहिँ तिमीले क्षमता होल्ड गर्छौ, कतिपय कुरा काम गरेर तिमी फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन सक्छौ, कतिपय कुराले गर्दा तिमी समाजमा परिवर्तन ल्याउन सक्छौ is more important. So this both issues should go hand in hand.
Thank you so much for your time and thank you for enlightening with your thoughts in our show.
Pleasure Sandhya, thank you. धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
So,
र यहाँ सबैजनालाई अन्तर्राष्ट्रिय महिला दिवसको हार्दिक मङ्गलमय शुभकामना। आजको यो दिनमा अथवा यो माहौलमा केवल एउटा कुरा आफूमा परिवर्तन गर्ने प्रयास गरौँ, विश्वास गरौँ आफूलाई, एम्पावर गरौँ आफूलाई, र जहाँ गलत भइरहेको छ गलतको बारेमा बोल्ने आँट गरौँ। यो तिनवटा कुरा मात्रै हामी गऱ्यौँ भने पनि हामी धेरै इम्पावर्ड हुन्छौँ। Thank you, thank you.
well said. Thank you so much.
ल
यहाँ दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
हस् त, धन्यवाद,
अन्तर्राष्ट्रिय महिला दिवसको धेरै धेरै शुभकामना।
धन्यवाद।
यहाँलाई पनि धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद।
हजुर
म दुईबाटै कुरा सुरु गर्नु जस्तो लाग्यो होइन।
हजुर।
अन्तर्राष्ट्रिय महिला दिवसमा एउटा नारा हुन्छ, तर महिलाहरूको परिप्रेक्ष्यमा हेर्दा नेपाली महिलाहरूको उनीहरूको के छ समस्या र कस्तो किसिमको नारा नेपाली महिलाहरूको लागि चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ?
होइन, यस्तो हुन्छ क्या, यो महिलाको नारा र अन्तर्राष्ट्रिय जगतको कुरा गर्दाखेरि प्रायः सबैलाई विश्वलाई नै मिल्ने गरेर नै बनाएको हुन्छ प्रायः संयुक्त राष्ट्र सङ्घले होइन। धेरै वर्षदेखिको नाराहरू हामीले जुन हेरिरहेछौँ र उ गरिरहेछौँ, हामी अभ्यास पनि गरिरहेछौँ होइन। त्यो गर्दाखेरि अहिलेको यो अन्तर्पुस्ता भन्ने मलाई चाहिँ एकदमै राम्रो लागेको छ कि अहिलेको अन्तर्पुस्ता समानता भन्ने जुन आएको छ नि, किन भन्नुहुन्छ भने हाम्रा हजुरआमाहरूको सिप चाहिँ अहिलेको जेनेरेसनले बिर्सिसक्यो कि त्यो सिपको त्यो स्किलको ट्रान्सफर्मेसन हुन्छ नि, त्यसको रूपान्तरण गर्न एकदमै जरुरी छ होइन। त्यो चाहिँ पुस्ता हस्तान्तरण गर्न हामीले एकदमै जरुरी छ। मेरो आमा हुन्जेल चाहिँ नि मेरो चाडबाडहरू सेलरोटी हुन्थ्यो, रमाइलो हुन्थ्यो, तर भोलि गएर नहुने अवस्था आयो भने चाहिँ नि सेलरोटी हुँदैन, हाम्रो चाडबाड चाहिँ नरमाइलो हुन्छ होइन। त्यस्तो त धेरैजनाको नि अहिले हुने अवस्था छ नि त। हाम्रो चाहिँ कस्तो भन्नुहुन्छ भने हाम्रा हरेक यो उसमा पूजाहरूमा हामीले जुन दुना टपराहरू गाँस्छौँ नि, त्यो त अहिलेको जेनेरेसनले बिर्सिसक्यो। त्यसले गर्दा यस्ता खालका यो पुस्ता समानता भन्ने जुन पुस्तान्तरको कुरा छ नि, मलाई चाहिँ अन्तर्पुस्ता समानताको कुरा गर्दाखेरि चाहिँ यस्ता खालका सिपहरू, यस्ता खालका चाहिँ सिपहरूको हस्तान्तरण सँगसँगैका कुराहरू यो पनि सँगसँगै लानुपर्छ जस्तो लागेको छ। त्यसले गर्दाखेरि पनि मलाई चाहिँ यो वर्षको नारा चाहिँ यो नै ठिक छ नेपालको लागि पनि हामीलाई जरुरी भइसक्यो कि, किन भन्दाखेरि हामी जुन अवस्थामा थियौँ त्यो अवस्थामा रहेनौँ। अहिलेको पुस्ताले धेरै कुराहरू पुरानो थाहा पनि छैन उनीहरूलाई। अहिलेको पुस्ता यस्तो भइसक्यो कि सोसियल मिडियाले इन्टरनेटले यस्तो बनाइदिइसक्यो कि आफ्नो हजुरबा हजुरआमा भेट्दाखेरि उनीहरूले ओहो उहाँहरू पनि मान्छे त इन्ट्रेस्टिङ नै रहेछ भन्न थाल्यो कि उनीहरूले होइन। भनेपछि उनीहरूसँग भेटघाट पनि नहुने भइसक्यो। त्यो हिसाबले गर्दाखेरि मलाई यो नारा छ नि, यसैलाई हामीले यो वर्षभरि चाहिँ यसलाई विभिन्न कार्यक्रमहरू गरेर होइन, विभिन्न त्यस्ता खालका ट्रेनिङहरू गरेर सिपहरू हस्तान्तरण गरेर व्यवहारमा लागू गरेर मनाउनुपर्छ जस्तो मलाई लाग्छ।
यहाँ पनि के विश्वास गर्नुहुन्छ? पक्कै पनि महिलाहरूको, हाम्रो नेपाली महिलाहरूको आफ्नै किसिमको यहाँ इस्युहरू छन्, ग्लोबली हेर्दा अर्को छ होइन। नेपाललाई चाहिँ ग्लोबल प्लेटफर्ममा जानको लागि अझै कति धेरै सङ्घर्ष गर्न पर्नेछ। यही सहरमा पनि महिलाहरू कुल्चेर एकदमै धेरै साह्रो ठाउँमा बाँच्नु परेको छ, धेरै फेसिलिटिज पाएको छैनन्। पढ्ने कुरा एउटा कुरा छ, फेरि अघि उहाँले यो कुरा सुन्दाखेरि त अझ they have to go back and learn. अहिले नयाँ त सिक्नुपर्ने छँदैछ, अझ पुरानो कुरा पनि सिक्नुपर्ने, महिलाहरूलाई कति धेरै हुन्छ नि रेस्पोन्सिबिलिटी र बर्डन जस्तो पनि लागिरहेछ होइन। तपाईँको विचारमा चाहिँ के छ त्यो अन्तर्राष्ट्रियको जुन नारा छ अन्तर्राष्ट्रिय महिला दिवसको, त्यहीलाई नै आत्मसात गर्दै जानुपर्ने छ कि हामीले नयाँ कुनै नारा हाम्रो नेपाली परिप्रेक्ष्यको लागि बनाउन आवश्यक छ?
अब बबिताजीले भने जस्तै त्यो विश्वव्यापी नारा त्यो सोचेरै अवस्था हेरेर नै ल्याइएको हो होइन। नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ हामीले अब बलियो संविधान ल्यायौँ, हामी सङ्घीयतामा प्रवेश गऱ्यौँ, धेरै कानुनहरू आइसक्यो, तर सबै कुराहरू चाहिँ बढी औपचारिक भए, कानुनी भए, कागजी भए जस्तो भएको छ। परिणाममा चाहिँ रूपान्तरणहरू हुन सकेको छैन। र यस्तै कुरा सँगसँगै अझ भन्नु पर्यो भन्यो भने चाहिँ औपचारिक समानताबाट परिणाममा समानता को कुरालाई अगाडि लानुपर्छ कि जस्तो लाग्छ। संविधान आयो, दिगो विकास लक्ष्य आयो, गाउँ गाउँमा ठाउँ ठाउँमा चाहिँ सरकार आयो, तर मेरो जीवनमा परिवर्तन आएन। आर्थिक यो समानताहरू झन् झन् बढी भएर गएको छ। सामाजिक मूल्य मान्यताहरू चाहिँ छाउगोठ चाहिँ भत्कियो, दिमागी छाउगोठ चाहिँ भत्किएन। त्यस कारणले अब हामीले चाहिँ तिनीहरू सँगसँगै चाहिँ औपचारिक समानताबाट परिणाममा समानता को नारालाई चाहिँ एकपल्ट होइन धेरै वर्षको लागि हामीले लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
मिडियामा काम गर्ने धेरैजनाको पक्षबाट बोल्नुहुन्छ, एडभोकेसी गर्नुहुन्छ होइन।
हजुर।
यहाँले सुन्नु भएको अहिले पेपरमा पनि आइरहेको छ होइन, 10जना महिला मध्येमा एकजना चाहिँ यौन हिंसाबाट गुज्रिरहेका छन् भन्ने कुराहरू छ। त्यो अब एउटा रिसर्चले बताएको कुरा हो, यहाँको एक्सपिरियन्स अनुसार 10जनामा 5जना पनि हुन सक्छन् होइन। तपाईँको कुनै त्यस्तो केही अनुभवहरू?
अनि मेरो आफ्नो अनुभव त त्यस्तो खासै छैन, तर मेरो पनि त म पनि त यही समाजमा बस्छु नि होइन। मेरै आफ्नै वरिपरि, आफ्नै समाजमा, आफ्नै नातेदारमा, आफ्नै साथीभाइहरू बिचमा हेर्दाखेरि चाहिँ यो व्यापक छ र यसमा चाहिँ अहिले झनै बढी छ। अहिले चाहिँ कस्तो छ भन्नुहुन्छ भने हामीले धेरै अवेरनेसहरू गऱ्यौँ, यसको अर्थ के हो त, परिणाम के भयो त भन्ने यहाँले प्रश्न गर्नुहोला। तर त्योभन्दा पनि कस्तो भन्दाखेरि मान्छेलाई बोल्नुपर्छ भन्ने पनि भएको छ क्या। यौन हिंसा चाहिँ सहेर बस्नु हुँदैन, यो चाहिँ बोल्नुपर्छ, हामीले यो कुरा चाहिँ रिपोर्ट गर्नुपर्छ भन्ने खालको त्यो चेतना पनि आएछ। आँखै अगाडि त्यस्तो खालको चेतनाहरू आयो। पहिला पनि त घटनाहरू त हुन्थे, तर यस्तो कुराहरू बाहिर चाहिँ आउँदैन थियो। र अहिले केही वर्ष यता जुन प्रकारका यस्ता यौन हिंसाका, बलात्कारका घटनाहरू आइरहेछन्, अब यसलाई कसरी चाहिँ हामीले मिनिमाइज गर्ने हो, कसरी निमिटान्न पार्ने हो भन्ने एउटा ठुलो च्यालेन्ज चाहिँ नि मलाई अहिलेको यो विभिन्न स्टेक होल्डरहरू, सरोकार पक्षहरू हुनुहुन्छ, उहाँहरू समक्ष चाहिँ त्यो चुनौती पनि छ।
नेपाली समाजको ठुलो समस्या नै हो त्यो अहिले महिलाहरूमाथि हुने हिंसा मध्येको एक यौन हिंसा।
हो, यसलाई मान्नुपर्छ। किन भन्नुहुन्छ भने यो अहिले जुन प्रकारको देखिरहेको छ नि, यसले चाहिँ समाजलाई भोलि कता लान्छ भनेर यसै भन्न सकिँदैन। अहिलेको जुन प्रकारको यो हामी अलिकति फरक, पहिला चाहिँ हामी घरेलु हिंसा, हाम्रो आफ्नो चाहिँ घरको कुरा चाहिँ घरेलु हिंसा चाहिँ ठुलो कुरा हो भनिरहेको थियौँ र अब आउने बिस्तारै बिस्तारै अर्को के पनि छ भन्नुहुन्छ भने यो टेक्नोलोजीले निम्त्याउने हिंसा छ नि, त्यो चाहिँ एकदमै ठुलो बन्दैछ र त्यो चाहिँ धेरै जसो हिंसासँग जोडिएको छ। जस्तो उदाहरणको लागि म यहाँलाई भन्छु, धेरै मान्छेहरू बाहिरको मान्छेहरूसँग जुन कनेक्सन हुन्छ त्यो कनेक्सन भिडियो कलहरू गर्ने र भिडियो कलहरू गर्दाखेरि चाहिँ नेकेड फोटोहरू आदान प्रदान गर्ने अथवा उहाँहरू चाहिँ भिजुअलमै बोल्दाखेरि पनि उहाँहरू चाहिँ अलिकति त्यस्तै खालको अवस्थामा त्यो गर्ने, पहिला चाहिँ अब राम्रो रिलेसनसिपको हिसाबले र जब रिलेसन बिग्रिन्छ र उहाँहरूले चाहिँ त्यसबाट ब्ल्याकमेलिङहरू गर्ने थुप्रै केसहरू चाहिँ अहिले नेपाल पुलिसमा पनि छ। यसबाट चाहिँ मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने यस्ता कुराहरूबाट हाम्रो महिलाहरू एकदमै सचेत हुन जरुरी छ। कतिपय कुराहरू छन् जस्तो माइनर एकदम बच्चा बच्चीको कुराहरूमा उहाँहरू सचेत भएर सकिँदैन, समाज सोसाइटी हाम्रा जसले हाम्रो चाहिँ होइन सबै पक्ष सचेत हुन जरुरी छ। तर त्यस्ता खालका जुन प्रकारका घटनाहरू भइरहेछन्, यो इलेक्ट्रोनिक हिंसाका कुराहरू भइरहेछन् नि, त्यसबाट चाहिँ हाम्रो महिलाहरू एकदमै जोगिन आवश्यक देख्छु म।
उहाँले इलेक्ट्रोनिक मिडियाबाट हुने सक्ने यौन हिंसाको सम्भाव्यता देख्नु भएको छ, महिलाहरूमाथि हुन सक्ने हिंसा। यहाँको विचारमा सोसियल वर्कमा पनि हुनसक्छ, अरू पनि फिल्ड हुनसक्छ जसमा हिंसा हुनसक्छ र महिलाहरू अवेर हुन आवश्यक छ। यहाँको अनुभवमा चाहिँ कुन कुरालाई पनि तपाईँ जोड दिन चाहनुहुन्छ?
विपद छ नि अहिले, विपद सडक दुर्घटनाहरू भइरहेछ, भूकम्प भइरहेछ, बाढीहरू आइरहेछ, विपदले ल्याउने थप अरू हिंसाहरू छ। अब शरणार्थीहरू बाहिर विदेशमा पढ्न जाने, लिभिङ टुगेदर बस्ने कानुनहरू नभएको छ होइन। अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई अर्को थप हिंसाहरू छ। यी अहिले यो नयाँ नयाँ किसिमको हिंसाहरू र एउटा चाहिँ जटिल परिस्थितिहरू बन्दै आइरहेछ, तिनीहरूलाई पनि हामीले सम्बोधन गर्न थाल्नुपर्छ जस्तो लाग्छ मलाई।
धेरै धेरै धन्यवाद यहाँको समयको लागि। अन्तर्राष्ट्रिय महिला दिवसको शुभकामना छ यहाँलाई।
यहाँलाई पनि।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.